सीसीटीभी क्यामेरामा गएर हेऱ्यो भने नि मलाई त्यो हिर्काएको त्यहाँ त्यो यस्तो खतरा हिर्काएको थियो मलाई सबैको छेउमा है, सबैको छेउमा सबैजनाले ग्रुप मिलेर चाहिँ त्यहाँदेखि मलाई हिर्काएको है। मलाई चाहिँ हेल्प चाहिएको छ है सिक्किम पुलिस। अब यसलाई कसरी हायरभन्दा हायर एक्सन लिनु है, त्यहाँदेखि प्लिज मलाई हेल्प गरिदिनु होला, किनकि मलाई जस्टिस मलाई चित्त बुझेकै छैन है क्या यो कुराले। मलाई पैसा लग्यो भनेर होइन, मैले धुलाई खाएर आएको छु मैले होइन, यस्तो हुँदैन नि त होइन। म रेस खेलेर आएको, सिक्किमलाई रिप्रेजेन्ट गरेर आएको, म फर्स्ट भएर आएको है। मलाई चाहिँ तपाईँहरूको चाहिँ हेल्प चाहिएको छ है, किनभने तपाईँले स्क्रिनमा देख्दै गरेको चाहिँ मैले चाहिँ हिजो चाहिँ त्यस्तै 10-15 जनाकोबाट चाहिँ मैले चाहिँ धुलाई खाएको हो है। यो दाग हो यहाँ चाहिँ तपाईँले देखाइरहेको छ अगाडि। मैले इन्सिडेन्ट चाहिँ के भयो भनेदेखि चाहिँ हाम्रो जुन चाहिँ बसेको डिब्बा हुन्छ ट्रेनमा है, म चाहिँ आएको चाहिँ मुम्बई एक्सप्रेस एलटिटीमा है। यस्तो युनिफर्म बिना होइन, अब यस्तो जेन्युन अब यस्तो खालके अब लुगा लगाएर, त्यहाँदेखि नर्मल ड्रेस थियो है। त्यहाँदेखि चाहिँ उनीहरूले चाहिँ आएर चाहिँ डाइरेक्ट मेरो अब यो ब्याग चेक गरे है। चेक गरेर अब खोदाल खोदाल बनायो है। अब अस्ति नै म त्यो दिल्ली गएको टाइममा पनि त्यसरी मेरो फोन एकपल्ट चोरी भएको थियो नि, त्यसरी अन्त मैले चाहिँ यो मेरो मसँग भएको क्यामेरा है, यो क्यामेराले चाहिँ रेकर्ड गरेको थियो त्यो मान्छेलाई।
मैम जो सिक्किम का पुलिस रहता है ना, उसके जैसा है ही नहीं डब्ल्यूबी में, है ही नहीं।
सब होगा, सब होगा।
क्योंकि मैं कल मैम इधर पे आया था।
यहाँ आया था तुम इस ऑफिस में?
हाँ, कल रात में जब जैसे मैं 1 बजे यहाँ प्लेटफॉर्म में उतरा, वैसे आके मैंने कंप्लेन करने के लिए यहाँ बाहर में आया, ये गेट से अंदर घुसने ही नहीं दिया मेरे को मैम। तेरा एफआईआर ही नहीं लेंगे बोल रहा था।
तिमीले चाहिँ के गर्नु खोजेको मेरो ब्यागसँग चाहिँ भनेर मैले सोधेको मात्रै जस्ट होइन। सोध्ने बित्तिकै त्यस्तै मेरो क्यामेरा खोसायो है। त्यस्तो खोसाउने बित्तिकै त्यहाँदेखि मलाई यस्तो हिर्कायो यस्तो हिर्कायो होइन। यो इन्सिडेन्ट चाहिँ कहाँ भएको भन्दाखेरि चाहिँ जुन चाहिँ न्यू कुचबिहार रेलवे स्टेसन छ, सो त्यहाँनिर भएको है। त्यहाँदेखि त्यो क्यामेरा खोसायो मेरो होइन। त्यहाँदेखि बादमा पुलिसहरू आयो है। पुलिसहरू त्यस्तै 6-7 जनाहरू आएको थियो। त्यहाँदेखि पुलिसहरू आएर मलाई ड्याङ्की ड्याङ हिर्कायो मलाई, बुझ्यो। अब त्यहाँदेखि चाहिँ अब पुलिसले पनि हिर्कायो। त्यहाँदेखि जुन चाहिँ जेन्युन त्यो कपडा यो लगाएको छ है, त्यहाँदेखि उनीहरूले पनि हिर्कायो। खास त राइट छैन उनीहरूकोमा हिर्काउने मलाई होइन, तर पनि मलाई यसरी हिर्काएको छ यिनीहरूले होइन। एन्ड तर त्यहाँदेखि मेरो क्यामेरा पनि फुटायो है। त्यहाँदेखि एउटा क्लाइमेक्स चाहिँ के भयो भनेदेखि चाहिँ जब मैले हुन्छ नि अब एक त्यो पुलिसहरूलाई हुन्छ नि जुन चाहिँ मान्छे छ त्यसलाई चाहिँ मैले चाहिँ खुट्टा पनि ढोकेको थिएँ है। त्यहाँदेखि उनीहरूले चाहिँ मलाई पुलिसले चाहिँ मलाई चाहिँ ब्ल्याकमेल चाहिँ के गर्यो भनेदेखि चाहिँ 4-5 हजार दे अन्त मात्रै तेरो क्यामेरा तेरो साइकल दिन्छु भने मलाई है। त्यहाँदेखि नत्र भने तँलाई म दिँदिनँ, तैँले मलाई त्यति पैसा दिएनस् भने तँलाई चाहिँ म यतै सिलगढीको थानामा आएर थुनिदिन्छु भनेको थियो नि त मलाई। त्यहाँदेखि चाहिँ मलाई पनि अब क्यामेराको माया होइन, अब त्यस्तो 30 हजार जस्तो परेको क्यामेरा है। त्यहाँदेखि चाहिँ मैले चाहिँ 1000 दिएँ, मेरोमा पैसा थिएन बेसी, मैले बोकेको पनि थिइनँ है। त्यहाँदेखि मेरोमा 1000 थियो, मैले 1000 त्यो पुलिसलाई दिएँ। त्यो पुलिसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ टोइलेट हुन्छ नि त्यो जुन चाहिँ त्यो ट्रेनको डब्बाको त्यो टोइलेट, मेरोबाट 1000 लग्यो त्यो पुलिसले होइन। त्यहाँदेखि त्यो पुलिसको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ विक्रम बर्मान हो कि बर्मान विक्रम हो, दुइटामा म कन्फ्युज भएँ है। त्यहाँदेखि विदाउट एनी है अब उनीहरूले मलाई हिर्काउने राइट छैन है। त्यहाँदेखि मैले यहाँनिर आएर यहाँनिर सिलगढीमा आएर एफआइआर गर्दा, मैले यहाँनिर एफआइआर गर्नु आउँदा चाहिँ एफआइआर लिनु मानेन मेरो है। तलनिर मतलब तलनिर जुन चाहिँ मेन आरपिएफ अफिसमा गएँ म फर्स्टमा, त्यहाँदेखि आरपिएफ अफिसमा जाँदा पनि उनीहरूले मेरो मतलब एफआइआरै एक्सेप्टै गरेन है। मतलब उनीहरूले भोलि आउनु भोलि आउनु कुनै के के भन्यो है। यो इन्सिडेन्ट चाहिँ 12 बजीको है, 12:30को। त्यहाँदेखि फेरि जिआरपिएफ त्यहाँनिर त्यो अफिसमा जाँदा पनि उनीहरूले एफआइआर फेरि त्यहाँबाट पनि लिनु मानेन है। त्यहाँदेखि मेरो क्यामेरा पनि फुटेको छ है। बङ्गाल पुलिसबाट मलाई एउटा पनि उयो भएन है, यो मतलब जस्टिस पाएन मैले होइन। त्यहाँदेखि मलाई सिक्किमको पुलिसबाट धेरै एक्सपेक्टेसन्स राखेको छु होइन। अब मलाई यहाँ जा हरेक अनि कहाँ जान्छ भने मलाई जिउ दुखिराखेको हुन्छ नि त्यो। अब यदि त्यो कुचबिहारको सीसीटीभी क्यामेरामा गएर हेऱ्यो भने नि मलाई त्यो हिर्काएको त्यहाँ त्यो यस्तो खतरा हिर्काएको थियो मलाई सबैको छेउमा है, सबैको छेउमा राखेर मलाई मतलब त्यहाँ सबैजनाले ग्रुप मिलेर चाहिँ त्यहाँदेखि मलाई हिर्काएको है।
जो अभी मेरे को मारा था कुछ दिन अभी आपने देखा ना मेरे को?
देखा, क्यों देखा।
क्या कैसे मारा बताओ ना।
थप्पड़ से मार रहा था आपको। चारों साइड पुलिस था, ब्लू और ब्लू वाला पहन के 3-4 आदमी था, पुलिस था, सब हम देखा इधर से मारते।
बहुत गंदा मारा ना?
हाँ, बहुत गंदा मारा।
त्यहाँदेखि चाहिँ बादमा चाहिँ उनीहरू सबै मिलेर चाहिँ के भन्यो भन्दा चाहिँ मलाई चाहिँ फेरि मैले भिडियो बनाएर चाहिँ मैले धुलाई खाएको अरे होइन। किन मेरोमा राइट छ नि त, म पनि एक्लै ट्राभल गर्दैछु नि त, म एक्लै ट्राभल गरेको बेलामा बा मेरो त्यो चोरी हुँदैछ कि के हुँदैछ कि, अचानकमा एउटा मान्छे आएर मलाई अब मेरो ब्याग चेक गर्दा, ब्याग खोदाल्दै गर्दा त्यो म चोर हो सम्झिँदैन, सम्झिन्छु नि त होइन। त्यहाँदेखि अचानकमा आएर मैले फेरि भिडियो बनाएँ।
त्यहाँदेखि के गरेको भनेर मैले सोधेको मात्रै होइन। सोद्धा सोद्धा मलाई ब्ल्याङ्की ब्ल्याङ्क हिर्काएको थियो मलाई है। हिर्काउँदै मलाई डब्बाबाट हिर्काउँदै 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 लगेर चाहिँ मलाई चाहिँ बाहिर प्लेटफर्ममा बाहिर निकालेर फेरि पुलिसहरू सबैले मलाई हिर्काएको है। त्यहाँदेखि आरपिएफको तपाईँको हुन्छ नि त्यो जुन चाहिँ मलाई हिर्काउने नाम चाहिँ बर्मान विक्रम हो कि विक्रम बर्मान। मलाई चाहिँ हेल्प चाहिएको छ है सिक्किम पुलिस। अब यसलाई कसरी हायरभन्दा हायर एक्सन लिनु है, त्यहाँदेखि प्लिज मलाई हेल्प गरिदिनु होला, किनकि मलाई जस्टिस मलाई चित्त बुझेकै छैन है क्या यो कुराले। मलाई पैसा लग्यो भनेर होइन, मैले धुलाई खाएर आएको छु मैले होइन। यस्तो हुँदैन नि त होइन। म रेस खेलेर आएको, सिक्किमलाई रिप्रेजेन्ट गरेर आएको, म फर्स्ट भएर आएको है, म सिक्किमलाई रिप्रेजेन्ट फर्स्ट भएर आएको म उयो। तर पनि यस्तो धुलाई खाएर आउँदा तर उनीहरूले मलाई हिर्काउने अधिकार कसरी पायो, उनीहरूले मलाई कसरी हिर्काउनु सक्यो हुन्छ नि। त्यस्तो चाहिँ अब सिक्किम पुलिस तपाईँहरूले होइन मलाई जस्टिस म त्यसमा हेल्प गरिदिनुहोस् होला भन्न चाहन्छु है। Thank you so much.
Ma'am जो सिक्किम का पुलिस रहता है ना, उसके जैसा है ही नहीं WB में, है ही नहीं।
सब होगा, सब होगा।
क्योंकि मैं कल मैम इधर पे आया था।
यहाँ आया था तू इस ऑफिस में?
हाँ, कल रात में जब जैसे मैं 1 बजे यहाँ प्लेटफॉर्म में उतरा, वैसे आके मैंने कंप्लेन करने के लिए यहाँ बाहर में आया, ये गेट से अंदर घुसने ही नहीं दिया मेरे को मैम। तेरा FIR ही नहीं लेंगे बोल रहा था।
उनीहरूलाई अब मैले भनिदिएको नि, अब उनीहरूलाई भनिदिएको नि, अब सिक्किमको जस्तो पुलिस चाहिँ हुँदैन भनिदिएको नि यिनीहरूलाई क्या।